ल नमस्कार, गुड मर्निङ भन्ने गुड मर्निङ नै हो नि। म चाहिँ यहीँ राँगाको मासु फर्सी पकाउनु लाग्छु। रिजुले सुकुरिदिनु हुँदैछ। अनि म चाहिँ यहाँ तेल बसालेँ, तेल हालेँ, मेथी, खोर्सानी अनि मासु। मासु चाहिँ हल्का मसला छ, भाउ गरेर मोटाएर त्यो मासुलाई मजाले पटपट भुटेर हामी इस्कुस हाल्ने, के अरे इस्कुस फर्सी हाल्ने हो। सुकुटी जस्तो मजाले भुट्ने, नुन र बेसार हाल्नु बाँकी मजाले भुट्छु। मजाले हाल्नु पर्ला, मजाले भुटेर सुकुटी जस्तै बनाएर मसला हाल्दैछु। मसला चट्टा हाल्नु पऱ्यो। काटेको त पुरै छैन मसला। जिरा धनियाँ, बियो जिरा धनियाँ बियो मसला अलिकति, यो खुर्सानी है कलरवाला। अदुवा लसुन हालिदिएँ म थोडो। ल अदुवा लसुन पनि हालिदिएँ। अदुवा लसुन तरकारी के हाल्छ मिठो। यत्तिको भुटेपछि खुट्टा त मजाले भुटिसक्यो, अब फर्सी हालिदिनु पऱ्यो। फर्सीमा पानी आउँछ, मजाले चलाउँछु। ल यतिको भएछ, बिस्तारै सिटी लगाइदिनुपर्छ गरेर। मिलाइसकेँ, होइन अलिअलि झोल आउँदैछ, झोल नहाल्ने पानी नहाल्ने। यसमा अलिकति टिमुर पनि छर्किदिनु पऱ्यो, टिमुर पनि स्वाद मिठो आउँछ फर्सीमा। ल यति भएपछि सिटी लगाइदिन्छु, 3-4 सिटी लगाएपछि टक्क हुन्छ, पाक्छ, मिठो हुन्छ। ए तरकारी पकाएँ, सिटी लाग्दैछ, दिदीले चिया बनाइदिनु भयो, चिया खान लाग्छु। ल खाएँ ल।
भनेर लिएको, अहिले भाइ आउँदा लगाइदिनुहोस् भन्छ।
ल यहाँ चाहिँ तरकारी यस्तो भएछ, गङ्गाजीले फोन गर्नु आमा ल पक्कै हेर्दै खाउँ खाउँ भएछ भाइ, तपाईँसँग बसेर खानु पर्ला जस्तो छ।
हेलो, हजुर, यो तपाईँहरूको यो
वाउ
रुम रेन्टकोमा नम्बर राख्नुभएको रहेछ होला। यो गङ्गादेवी चोक नजिक 1 BK खाली भन्नुभएको रहेछ।
वाउ भएछ वाह। आयो छोरा आयो, ढिला आयो छोरा आयो भनेर चाहिँ बर्थडे गएको 2-3 दिनमा 6 गते,
कहिले 5 गते नि बुहारीको?
6 गते
आज 8 गते भइसक्यो।
ल ह्याप्पी बर्थडे बुहारी,
बिचरा मेरो दिदी नआएर।
ल स्वस्थ रहनु, मस्त रहनु, व्यस्त हुन त चेलीबेटीहरूको त्यस्तै हो।
ढिलो भयो नरिसाउ, म त बिजी भएर नि हो के।
नमस्ते मेरो दिदी।
नमस्ते, ल बिलेटेड ह्याप्पी बर्थडे, God bless you.
ल नि ढिलो भए पनि हामी दुईजना भेट भयो।
बर्थडे चाहिँ गर्नु ल अब थम्स अप।
यस्तो हेर्नु यहाँ।
अचम्मै। हेलो नमस्कार, ल आउनुहोस् यहाँ खान लाग्छु फर्सी र मासु। कस्तो लाग्यो तपाईँले मैले बनाएको? अनि यो चाहिँ हामी सुमी बहिनीले चिकन यो बफ अचार खाइसक्यो, अलिकति चाखेको, त्यो बेलुकै चाखेको अलिकति। अब यो खाँदैछु, फर्सी र मासु पकाएको छु मैले।
कस्तो बनाएको छु चेक टेस्ट गरेको छैन। कस्तो छ दिदीजी? यहाँ अचार आएको छ। यहाँ चिकनको एउटा दिएछ हाम्रो बहिनीले, यो चाहिँ बफ हो, बफ एक पट्टा, अनि चिकन पनि एउटा दिएछ यहाँ, हेर्नु यहाँ चिकन पनि एउटा।
बाबा thank you बहिनी भन्नु।
सुम बहिनीलाई धन्यवाद सुम बहिनी है, यति मजाले दुईवटा अचार पकाइदिएछ। यहाँ चाइला चाख्नु कि चाख्नु पारेर यति बेलुका लिनु गएको भेट्नु भयो होला नि, त्यो भन्दै खाएँ ल। खतरा भएछ त मासु त, फर्सी र मासु त, लोकल फर्सी र मासु त।
पिरो होला।
मैले पिरो छ कि छैन, पिरो लिएर जानु दाइ, दुई तिनवटा लिएर जानु भन्थ्यो, एउटाको 5-10 रुपियाँ पर्छ भने यो दुइटा ल्याएको छु कि मैले।
मासु खाने
आमा पिरो छ, भोलि लिएर आउँछु एक पाउ।
हल्का पिरो पिरो।
अहो चिकन बफ दुइटै मिठो, कस्तो मिठो छ बहिनीको, बहिनीको त मिठो रहेछ ल। अनि फर्सी र साग यो पकाइराख्नु भएको थियो, मासु मैले पकाइराखेको थिएँ।
के साह्रो ठोकेको
पिरो अन्त त्यो आउँदैन हरियो खुर्सानी बनाउँछ कस्तो
कामबाट।
साह्रै पिरो छ त, भोलि आउँछ एक पाउ म त।
कसो गुरुङनेको
दुई तिनवटा लिएर जानु दाइ भन्थ्यो, पिरो भएर लिएर जानु, अन्त पिरै हुँदैन नानी, मैले हिजो पनि लिएर गएको भने पिरो भएर ल्याएको खुर्सानी पिरो थिएन। यो त खाँदिनँ।
एउटाले त्यस्तो भएको नखानु हो। चिसो पानी खानु न,
तपाईँ
त्यो भरेर राख्नु अब।
कहाँ राख्ने खानु खानु तरकारी पनि भएछ, तपाईँले पकाएर खानु है। आमा यस्तो ओहो लास्टै पिरो।
सुक्खा भात खानु न।
मसला, टिमुर, धनियाँ, कालो जिरा, जुवाइन।
वाह साह्रै मिठो पिरो। अब एका ठाउँमा सरप्प मुछ्ने स्याप स्याप खाने।
फर्सी राख न।
तपाईँलाई कस्तो लाग्छ मेरो भ्लग भिडियोहरू कस्तो लाग्छ भन्नुहोला। घुम्न गएको चाहिँ हेरिदिनु हुन्न, बसेर खाएको चाहिँ माया गर्नुहुन्छ क्या। त्यही भएर मान्छे यहाँ सेक्लो पनि लगाइसक्यो। आम्मा डेन्जर पिरो छ।
अच्छा।
पिरो।
तरकारी पिरो छ, पिरो तरकारी पिरो भयो।
तपाईँको पिरोइहाल्छ प्रायः। मसला मिसाएर पिरो हाल्नु।
यस्तो पिरो आँसु आउँदै आँसु आइसक्यो।
आया मम्मी।
वाउ।
पिरो भयो।
पसिना पसिना म त पिरो। दुईवटा तिनवटा खाने मान्छे एउटा एक कान्ड पुग्यो। हेलो नमस्कार, स्वागत छ मधु ब्लगमा। अब आज चाहिँ हामी गङ्गाजीका जान लाग्छौँ। गङ्गाजीले बोलाएको बोलाइ गर्नु भएर गङ्गाजीको यस्तो हाइपाई गर्न जाँदैछौँ। के कसो हुन्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि यस्तो पठाउ बोलाएर पठाउ भाइसँग जाँदैछु। गन्तव्य अलिक टाढा छ, 10-15 मिनट बाइकमा भन्दै भन्दै जाँदैछु। त्यहाँ दिदीको पनि छेउमै हो, दिदीको पनि बसेर आउनु पर्ला नि एकचोटि कान्तिको बिचमा। दिदी कहाँ आइपुग्यो, त्यहाँ अलिकति हिँड्नुपर्छ। यहाँ ल्याउँथेँ ल्याउँथेँ भनेको थियो भाइलाई। म दिदीको टक्क आइपुगेँ, हामी चाहिँ पानी खाएँ चट्ट लाग्यो। दिदीको यहाँ खानेकुरा टक्क देखाउनु भएको छ। कति राम्रो देखाएको छ ल तरुवा, मेरो दिदीको तरुवा, तरुवा बनाउनु।
यस्तो आज यहाँ करेलीको तरुवा है, आज अलि भ्यान्टाको करेलीको
यहाँ आलु यहाँ रहेछ टक्क लाएर।
आलु बनाउनै छ अलिक
ल भेनाजुले टक्क हाल्दै हुनुहुन्छ मसला खतरा बनाउनु थियो है।
यो खोर्सानी धेरै खान सक्दैन, यो धेरै खान सक्दैन खोर्सानी।
हामी त पिठा खान्छ नि बेसरी।
खोर्सानी धेरै खान सक्दैन यो।
म के के बनाऊ एकछिनमा दिदीले आमा नसक्ने खाँदै हुनुहुन्छ ऋतुजी, हाम्रो ऋतुजी। अनि टक्क लाएर यहाँ भेनाजुले बनाएको छ मजाले। आलु मैले साथ दिइसकेँ, तामा बनाइदिइसकेँ। दिदीले बनाएको तरुवा, दिदी बनाउनु भएको, रोस्ट बनाउनु भएको, यही हामी खाँदैछौँ ट्याक्क लाएर खाइपाई। हाम्रो छ यस्तै व्यवस्था। ल मेरो दिदीले हाले मिलाएर हाल्दै
मासु मिलाएर हाल्नु
मलाई त हड्डी भएको भए नि हुन्छ, जति
हुनुहुन्छ है
ए
भए नि।
टक्क लाएर होइन।
त्यसरी खाऊँ न, भएछ नि।
भेनाजु तामा लिनु जानुभएको छ, टक्क लाएर अब यहाँ खाने विचार छ हाम्रो चाहिँ।
यहाँ भेनाजुलाई चाहिँ फेरि हड्डी खाँदैन।
ए।
अब खान लाग्छौँ।
बाबाले ले हुन्छ
तामा यस्तो खतरा भएको छ होइन। मेरो दिदी चाहिँ मैले बनाएको मिठो लाग्छ होइन।
त्यो मोबाइल त्यसो उता लौ त, तिम्रो पनि कहिलेकाहीँ दिमाग काम छैन।
अनि हाम्रो भेनाजु बाबै चाहिँ नाङ्गै बस्नु भएको, नाङ्गै सलमान खान बढी देखाएर।
अहिले यहाँ युट्युब छ, युट्युब
अनि अर्को क्याट्रिना कैफ यहाँ हुनुहुन्छ हाम्रो दिदी, क्याट्रिना कैफ हाल्दै हुनुहुन्छ, भ्याइ नभ्याइ छ क्याट्रिना क्याफलाई।
आज इन्टरभ्यू भएन त।
त्यहाँ दिदीलाई देखेर चाहिँ यहाँ बहिनी आएको थियो, यहाँ दर्शन गरेर दिदीले ढोकेर भने दिदीले हात दिइरहेको छ यहाँ।
ल छिटो जी गर्ने यहाँ दिदीलाई
ल त्यहाँ हाम्रो सुमी बहिनीलाई अचार खुवाएको है, अचार साउनी उयो नै हो है, अचार साउनी मैले एकदम नम्बर आएको थिएँ उयो हो, मस्केर केही छैन फेरि।
कपाल समाउँदै ल छिटो यहाँ जी गर्नु आउने, यहाँ
जी मैले 50 चोटि गरिसकेँ, अब पनि त्यहाँ
यहाँ गर्ने भनेको।
ल छिटो, ल छिटो, आज जुठो बनाएको छ भात खाएर जुठो
गर्नु हुँदैन, आज गर्नुहुन्न कि।
ए अघि नै भेनाजुले उँधो मुन्टो गरेर तिनचोटि गरिहालेँ, त्योभन्दा के चाहियो त म त।
मुखले है।
ल ल ल, यता यता हेर्नु त,
म गर्छु ल, दिदीले ल्याउनु डर छ नि, ढोक दिइहाल्छ।
हो मेरो भाइ छ नि त, भेनाजुले अघि नै तिनचोटि
यता यता यता। नमस्ते है, म चाहिँ सुनि अचार सबैले हेरिदिनु होला।
अचार साउनी मै हो, अचार साउनी मै हो।
अनि हाम्रो मधु भ्लग अनि हाम्रो भाउजू दिदीहरू सबैलाई मन पराइदिनु होला। फेरि मन पराउनु भनेर त्यो अनार त नसोच्नु होला, मतलब भ्लग चाहिँ मन पराउनु होला। अब कस्तो गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनु होला।
अब दिदी दाइलाई अर्को भेट भाउजूले मन पराउनु भएन, दिदीलाई भाउजूलाई अर्को दाइहरूले मन पराउनु भएन क्या, त्यो चाहिँ मन पराउनु भएन भनेको।
ए अझै पनि छ त्यस्तो? ए ए अँ, म त छ कि भनेर
अब कहाँ अब यो बुढा बिहार काम आउन, अब बुढेसकालमा ल्यायो भने त्यो काम हुँदैन। अब छोरछोरी नाता देख्ने बेलामा कहाँ यो
नत्र अब भाउजू चिन्ता नगर्नु, तपाईँको एउटै नन्दा काफी छ भन्नु खोजेको थिएँ कि त लाउनको लागि।
है, त्यो त कति जानेको ल कुरा ल।
अँ त्यही भएर।
देख्नुभयो।
यो श्रेष्ठको छोरीले कति कुरा जानेको है। ल अचार साउनी उयो नै हो। ल कम्पक् यसो कन्ट्याक्ट गर्नु होला, नम्बर राख्दैछु मैले बायोमा होइन, यस्तो राखेर फोन गरेर यस्तो अचार एकदम मिठो छ मेरो बहिनीको। Thank you so much,
अनि दादाले यस्तो मलाई अलि राम्रो फोटो खिच्छु भन्नुभएको भए त म टक्क क्रिम पाउडर लगाएर अनि अलि राम्रो मेकअप गरेर आउँथेँ नि, हेर त।
love you मेरो बहिनी, लभ you मेरो बहिनी। त्यसपछि ज्वाइँ रोला नि फेरि, ज्वाइँ रोला नि फेरि त्यो राम्रो भएर आएपछि तेरो बहिनी मिलाइदियो भन्यो भने के गर्ने नि अनि?
अब त्यो ज्वाइँलाई सोध्नुपर्छ गएर। हेर यस्तो कालो भएको डढेर सुकुटी सुकाउँदा सुकाउँदा भाउजूले हेर्नु,
है सुई ल्याउनु पऱ्यो नि त अलिकति बोकेर।
लुगा लगाउनै सक्दिनँ म त खुल्ला आम्बो
के अरे दिदीले के भ्यान्टा
यो दिदीले म ढिलो आएको भनेर नि साथीहरू मेरो युट्युब परिवार सबैले हेरिदिनु होला।
रिसाए
अनि यस्तो भ्यान्टाको हेर्नु न, डाँठले शुद्ध दिएको के। अब यो के भन्नु, अब खानु पऱ्यो नि त है।
खानु पऱ्यो नि छ्याप्प लगाएर। ल बहिनीले सुन्दा बहिनी आएपछि हाम्रो बहिनी होइन, चिसो साउनी अचार साउनी,
यहाँ त भिडियोमा मैले मात्रै बोलाएको, मैले मात्रै खानिदिएको
अचार चाउन फेरि लप्प लगाइदिएर नदेख्नु।
अचार साउनी ल पर्ला अचार साउनी।
म फेरि भनी तरुनी पल्काउँछु, फेरि हेर्नु आयो फेरि म त फेरि गाएँ भन्दै।
जोरी हाम्रो जोरी छ यहाँ। ल गङ्गातिका हामी बसेर खायौँ। यहाँ बहिनीले मलाई टिकटकमा धेरै कुरा सिकाइदियो, धन्यवाद मेरो बहिनी। धेरै राम्रो सुमी बहिनीलाई होइन।
खा
सुमीको अचार चाहिँ अर्डर गर्न नबिर्सिनु होला उहाँको है। अचार चाहिँ
हस् भनिदिनु सबैजनाले। ल ज्या
चुस्सा छ के अरे दामी होइन।
गाह्रो छ हौ मलाई साथीहरू।
हाम्रो बहिनीले साह्रै मिठो बनाएको छ। अब एक दिन बहिनीको आज बहिनीले उहाँ भुटान खान्डाइ भने चाहिँ नखाएको हामीले आज यहाँ बिगाएर इनफ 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 भइसक्यो त।
होइन पठाइदिन्छु नि, त्यतैबाट जाने होइन र भाउजू गाडी चढ्न।
न न न न यता जान्छ हामी पठाऊ।
अनि गाडी चढ्न कता जानुहुन्छ त? कता? अनि
ल म चाहिँ यहाँ सुनि बहिनीको आएको छु। सुनि बहिनीले त यहाँ उता बहिनी उता सँगै बसेको थिएँ। सुनि बहिनीले यहाँ कोसेली टन्न पठाउनु लाग्छ मलाई चाहिँ। श्रेष्ठ मेरो प्यारी बहिनी मधु श्रेष्ठको बहिनी यहीँ यहाँ यहाँ भुटुन रे, भुटुन रे यहाँ कोसेली।
यहाँ तल देखाउन यता यो चाहिँ के भन्छ यो पोर्कको भुटुन अनि कटी मर्ची।
अब माइती आएको चिल्लो पठाउँछ माइत किनीमा हाम्रो ज्वाइँ पुरो पुरो किनीमा।
यो चाहिँ हाम्रो यो एकदम प्योर है, उता हाम्रो पूर्वदेखि हामीलाई नि एकछिन है त।
ए भगवान् मुझे बचालो, यस्तो गरेर ल्याउँछ। घर पनि कति चिटिक्क बनाएर राखेको छ मेरो बहिनीले। र मेरो बहिनीको च्यानललाई यसो हेरेर सुनि सुनि के सुनि के छ अरे सुनि श्रेष्ठ।
छैन यहाँ हेर्नु है, सुनि श्रेष्ठ ल्याएन।
ल किनीमा, वाउ किनीमा रामा
यो चाहिँ किनीमा एकदम कस्तो दामी हेर्नु न, तामा हालेर खायो भने। अनि यो चाहिँ
एक गोजी खान्छ छैन खुट्टाको यहाँ खुट्टा रे, खुट्टाको तपाईँलाई खानु भने खुट्टा पनि ल्याएर पूर्वबाट ल्याएर यो पनि ल आमा कालो सुँगुरले खाए त खाएन।
खुट्टा हेर्नु नि, कालो सुँगुरी हेर्नु त, कालो सुँगुर है यो चाहिँ।
ए कति धेरै कोसेली पठाइदिएको त्यहाँ दाइ जाउँ जाउँ पारेर चाहिँ कोसेली गुन्द्रुक गुन्द्रुक मनपर्छ नि मलाई, तर मैले आफ्नो खाएको मन पर्दैन नि, अर्को बनाएर खान्थेँ मिलाएको तिनीहरू बनाएर खान्थेँ भने भरौँ मलाई।
यो चाहिँ गुन्द्रुक, गुन्द्रुक बस्नु नि त खुवाइहाल्छु नि। अनि आज अब काम छैन भने चाहिँ फेरि यहाँ बस्यो भने भरे झगडा होला। न यी यस्तो राम्रो गुन्द्रुक छ ल दाजु बहिनीको झगडा।
भरे छुट्याउनु जानु पर्ने आमा। ल यस्तो मिठो फेरि। ल ल thank you so much बहिनी, सोनी बहिनी thank you. घर पनि कति राम्रो बनाएर राखेको छ मेरो बहिनी, सफा होइन चिटिक्क टक्क परेर राखेको छ।
हस् धन्यवाद दाजुले आइदिनु भयो। छैन है मेरो घर।
म यहाँको भिडियो नखिच्नु अलिक खिच्दामा चाहिँ खिचेकै यस्तो राम्रो भएर खिच्दै यस्तो राम्रो बनाएर राखिरहेको छ घर पनि यस्तो राम्रो।
ज्वाइँलाई नखिच्नु, ज्वाइँ नखिच्नु, ज्वाइँलाई नखिच्नु। मेरो खुर्सानी बाहिर।
ल चिटिक्क पारेर राखिरहेको छ खुर्सानी बारी, यस्तो खुर्सानी बारी पनि यहाँ कहाँ कहाँ भने खुर्सानी बारी पनि छ अरे यहाँ बहिनीको खुर्सानी बारी यस्तो चिटिक्क पारेर खुर्सानी कस्तो मजाले फलाएर राखेको छ बहिनीले, यति राम्रो बनाएर राखेको छ। नखिच है त नखिच, मलाई खिच्न मलाई खिचेको यस्तो राम्रो के सफा चिटिक्क के। यहाँ यस्तो कोसेली हालिदिएको नि यो गोजी कान्छी यो मुख छोपेर नि कति झोला भरि हालिदिइसक्यो, कम त हालिदिएको छ सामान के के हालिदिएको यस्तो। म सबैलाई माया, तपाईँले यस्तो माया युट्युब फ्यामिली तपाईँले मलाई माया गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो बहिनीले यस्तो माया धेरै दिनु होला।
सुनलाई नै यसो माया गरेर, सुनीको अचारलाई नै माया गरेर यसो अर्डर गरिदिनु होला।
ढेँडो खाने हो र मलाई नि खुसीले नै आएको हो सबै।
यहाँ भाउजूमा इलामको चिया दिएको छ मेरो यहाँ। यो के दिउँ कसो दिउँ भइरहेको छ यहाँ, एउटाले एक्साइटिङ भएको के भएको यो थाहा छ कि एक्साइटिङ हो। अब चिया पनि ल, अब भाउजू चाहिँ यहाँ ल के के झिकिरा हो, के के झिकिरा, ल हेर त यहाँ, ल ल
ल म आऊ नि हेर त यहाँ तपाईँलाई यो मखन पनि पठाइदिन्छु कि।
त मखाना।
ल नक्कली लाउनु नसक्ने भयो। अब यो झिक्या छ, त्यो झिक्या छ, ऊ झिक्या छ, के के झिक्या छ। ल यो त माइती चेलीलाई पो दिनुहुन्छ त, माइतीलाई पनि दिन्छ त्यसरी
चेलीले दिनुहुन्छ, माइतीले दिनुहुन्छ, जसले जसलाई दिनुहुन्छ
हो। त्यस्तो आमा यस्तो नि हुन्छ र। ल सुनीलाई यसो माया गरिदिनु होला, सुनी च्यानललाई पनि। अनि अचार पनि अर्डर गर्ने, यस्तो मिठो अचार छ मेरो बहिनीको होइन। यस्तो ल
खाएर हेर्नुहोस् न एकचोटि।
ल धन्यवाद। के राई भाषामा के भन्छ अरे, नेवार भाषामा
आउन्न मलाई त्यस्तो नेवार सेवार खला सला मखुला
अनि नेवार, मेरो बहिनी त नेवार नि हो त, मेरो ज्वाइँ चाहिँ फेरि राई हो नि त, त्यही भएर घर पनि चिटिक्क पारेर राखेको छ मेरो बहिनीले।
छैन। आज सफा गरेको छैन कि मैले घर नगराउनु भ्याएको पनि लाखेन, केही पनि गरेको छैन।
त्यही भएर मलाई भिडियो नखिच्नु, मैले खिचेको छुट्टै खिचेको हो कि।
होइन मैले त
गर्छ कति बेला।
घर कस्तो पर्छ कि नगर्नु के कसम भनेको
हो क्या, त्यो पुछे पुछे गरेर होला त्यो होइन।
त्यस्तो नराम्रो।
कस्तो न्यु खोजिदियो नि मसँग भाउजूलाई टक्क दिएर दाइ खाने हो अरे लाग्यो भने त यस्तो हेला गर्ने। कस्तो भाउजू हामी नै खान्छौँ नि, के खान्न।
मलाई त मायाले नि भाउजूले बिचरा गरिब भएर।
Thank you मेरो बहिनी, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, निरोगी रहनु, सधैँ यस्तो माया गर्नुहोस्, कसैको कुरा सुनेर नरिसाउनुहोस् होइन।
हस् धन्यवाद। हजुरको बाबुको आशीर्वाद लाउनु किन रिसाउनु।
आफूलाई मन चित्त नबुझेको कुरा प्याच्च पुच्च भन्नु भरो नरिसाउनु क्या, मनमा राखिरहनु, त्यस्तो केही पनि हुँदैन है।
अँ ल ल ल हस् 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 हजुर हजुर हस्।
ल सबैलाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, मधु ब्लग चाहिँ हेरिरहनु, सुमी भ्लग पनि हेरिदिनु होला। अचारको मन पऱ्यो भने अचार ट्याक्क अर्डर गर्नु होला, यस्तो मजाले अचार बनाउँछ मेरो बहिनीले। लट्या सर किन्नुपर्छ उहाँ 40-50 रुपियाँ, यहाँ सब फ्रीमा पाएर टिपेर ल्याऊ सबै। यहाँ बहिनीले यो गोजीले कहाँबाट लाला बाटो, यो नजिक बाटो भनेको छ, यो गोजीलाई मैले ए गोजी यो बाटो मलाई नजिक भएन, मलाई यहाँ गाडीमा पुऱ्याइदिन्छु भनेको छ हाम्रो गोजी कान्छीले। गोजी कान्छी मेरो सुन्ता मेरो बहिनीले गोजी
यहाँ सामान समाउनु त, यहाँ समाउनु,
यो तातो त्यो नगर पागलले, पागल नि हो क्या यो दाजुबहिनी एउटा पागल जस्तो कि हाम्रो चाहिँ स्थितिहरू यस्तो हुन्छ।
यहाँ समाउनु न।
त्रिवेणीहरू नि पछाडि यस्तो छ बहिनी, ऋतु यस्तो छ,
के हो यो कपाल? हामीले बोलो
गाह्रो छ गाह्रो,
एकछिन खानुहुन्छ।
नजिक भन्छ नजिक यत्रो हिँडेर ल्याइसक्यो नजिक दाइ नजिक छ है, एकदम नजिक छ भन्ने भनेको थियो, सास फेर्न सकेको छैन।
अहिले मार्छु अनि त्यहाँबाट एकछिन
बाटोमा लट्या साग ल्याइसक्यो हामीले एक थुप्रो।
हाम्रोमा 100 रुपियाँ चाहिँ
तर यता माथि
बोरिङ सुकेको छ बोरिङ।
नन्द र भाउजू यहाँ दुईजनाले साग यत्रो टिपेर बाटोमा जहाँ पनि टिपेर दालमा मनपर्छ भन्दै टिप्दा टिप्दै गर्ने। एक बजी कान्छा के हेर्नु है बा, सास फेर्न गाह्रो भइसक्यो, हिँड्न कति हिँड्ने, खै तुरुन्तै एकछिनमा दाइ भन्थ्यो, खै कहाँ एकछिनमा गाडी कहाँ आउँछ गाडी। हावा, यो हावा कान्छी हो, यसको नाम हावा कान्छी भन्छ के, हावा कान्छी, सुमी हावा कान्छी भनेपछि यही हो। ल म चाहिँ गाडीमा चढेँ, अनि भोलि तगारी हुनुहुन्छ यहाँ बहिनीले मुन्टा सुन्टा किनेर ल्याएर सबै दिएछ। यस्तो माया सधैँ भइरहोस्।